नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, our Dharan online मिडियामा स्वागत छ। आज यो झाँक्री दहमा ओहो ढलाई हुँदै रहेछ। ल काम धमाधम भइरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तो छ। ल आज ओहो नमस्कार नमस्कार। सम्झनालाई पनि आउने रहेछ काम गर्नु।
खान मात्रै आउँछ।
ल बेल्चा हेरौँ न, बाफ्रे चलाउने। ओहो ल झनै चिप्ल्यो है तर।
तपाईँहरू त्यहाँ भेट्नु, म लगाइदिन्छु है। त्यसो गर्दै होइन, ढुङ्गा पहिला होला।
ओहो ल ढलाई
अलिक पानी लाउनुहोस् न बहिनी।
भाउजू त हेरेको हेरेकै।
आइसक्रिम चाहिँ कसले बेच्दैछ अहिले? मलाई त के दिदी मसला अलिक लगाइदिनु न, फोहोर भयो।
ल दर्शक महानुभावहरू देखिरहनु भएको छ। ओहो निकै चिटिक्कको बनाउनु भएको रहेछ। ए पानी अलिकति पानी। ए भाउजू ल उता अरे पानी भाउजू। ल आज ढलाई हुँदैछ यो झाँक्री दह को लगभग 2 फुट अग्लो यहाँनिर ढलाई गरिरहनु भएको छ। पोखरी बनाउँदै हुनुहुन्छ उहाँहरूले। धरानका सचेत दिदीबहिनी समूहद्वारा दैनिक श्रमदान भइरहेको छ। देखिरहनु भएको छ। हातमा बेल्चा देख्नु भएको छ भने यसरी मसला पनि पास गरिरहनु भएको छ उहाँहरूले। काम धमाधम भइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। आज विशेष यहाँ ढलाई हुँदैछ। कि यो पाइप त चिप्लो होला नि? चिप्लो चिप्लो छ फेरि। उल्टी हानिदिने हो कि क्या हो? जिम्नास्टिक उल्टी हानिदिनु ल, उल्टी सोल्टी हानिदिनु ल। उल्टी
कसले उल्टी हाल्नु सक्छ?
ए मैले हाने ल। ढुङ्गा
हाम्रो फोटो खिचेर
फोटो आइसक्यो नि, यो भन्न कति फोटो खिच्नु?
राम सरसँग भेट्नु भएको छैन?
ओहो ए बिहानै अघि सिध्याउनु लाग्नु भएछ।
आउनु भएको छ अघि नै। अघि नै हजुर।
यो ढलाई त ढुङ्गा र मसलाको पो हुने रहेछ त नि।
ढुङ्गा र मसला, हजुर मसला एकदम कडा।
यस्तो गर्दा चाहिँ अलिक दह्रो हुन्छ कि दाजु, के हो यो चाहिँ तरिका?
यो ठिकै हुन्छ तर
मसलाको मात्रै ढलाई दह्रो कि यस्तो दह्रो दाजु?
रड लाएर गरेको डह्रो नि
ए रड लागेको चाहिँ झन् दह्रो।
झन् साह्रो डह्रो है।
ल आयो मसला,
हुन्छ त्यतै राख्दै गर्नु ल। अब
अलिक राम्रो मिसिएन रहेछ है। ल के हुन्छ दाजु यो
हजुर हुन्छ होला।
मिसियो? ल हेर्नु है फेरि भरे पछि पोखरीले बगाउँछ नि फेरि।
पोखरीले बगाउँदैन, बग्ने खोलाले मात्रै बगाउँछ।
ओ हेर्नु नि फेरि मिस्त्री चाहिँ एक्लै हुनुभएछ, गाह्रो भयो नि त। हेर्नु हाम्रो यहाँ दिदीबहिनीहरू चाहिँ
एउटा कुरा त त्यहाँ पनि छ है।
छैन दाइ मिस्त्रीहरू
हेल्पर चाहिँ निकै धेरै हुनुभयो, दाइ एक्लै हेर्नु नि कति समस्या भयो अब काम गर्नु नै।
ढुङ्गा छानेको
हजुर हुन्छ हुन्छ, म भेट्छु।
ढुङ्गा हातैमा दिनुहोस् भन्दा पनि कस्तो हाल्ने, अब ढुङ्गा हेरेर दिनु पर्यो।
सरले कुरा चाहिँ अहिले ठ्याक्कै गर्नुभयो है हजुरले चाहिँ।
म पनि मिस्त्री नै हो नि,
रहेछ कि क्या जस्तो पो लाग्यो मलाई।
मनमा नै चाहिँ के पो करायो हौ यत्रो ठुलो भूकम्प आयो कि क्या माथिबाट।
माथि
ल यसरी काम हुँदैछ। यतापट्टि घोला लाउनु भएको छ, फर्स्टमा घोला, त्यसपछि मसला, मसलामाथि ढुङ्गा, ढुङ्गामाथि फेरि मसला, मसलामाथि ढुङ्गा।
अब एकछिन ल, अब भने फेरि चाइनिज हो।
मसला चाहियो।
हजुर
ल माथिबाट मसला आयो। ल यसरी काम हुँदैछ दर्शक महानुभावहरू धरानको।
यसरी नै ढुङ्गा वरिपरि।
यसो वरिपरि ढुङ्गा राखिदिनुहुन्छ अरे।
हजुर हुन्छ।
यहाँ
लेबल हालेको पनि कता गयो होइन, यहाँ रहेछ ल, देखेँ मैले।
देखि मैले हिजो है राति भन्ने एउटा गीत गाउनु त दाजु, गीत गाउनु न।
हजुर ए म त
तर अस्ति मलाई साह्रै काफी गाली गर्नु भएको छ क्या दाजु, काम गर्ने मान्छेलाई गीत गाउनु लाउने भनेर यस्तो गाली गर्नु भएको छ, त्यही भएर अलिक डर लाग्छ क्या।
होइन, कसले मैले गरेको?
होइन नि, कमेन्टमा नि हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले नि, तपाईँले त कहाँ गर्नुहुन्छ, काम गरिराखेछ तपाईँहरू डिस्टर्ब गर्ने गएर भनेर कमेन्ट गर्नुभएको थियो।
आइया हो, यो
यो कुरो त साह्रै पो चित्त बुझेन त राते कैलालाई होइन, कैला होइन तपाईँ, अनि राते कैला साह्रै पो चित्त बुझेन त।
हो।
ल ल नमस्कार है,
नमस्कार बाबु, नमस्कार।
आज त ढलाई हुँदो रहेछ।
हजुर, ढलाई हुँदैछ बाबु। हजुर,
मैजारो नखानु अनि आज?
मैजारो भनेको के हो?
सक्ने
के मैजारो भनेको के हो?
आज सक्ने मैजारो भनेको
ए के भाषा?
अनि ढलाइसकेपछि त पुरा भात मासु
लिम्बू भाषा? लिम्बू भाषा?
होइन, पर्वतेबाटै हो मैजारो भनेको।
ल मैले आज मात्र सुनेको छु।
ला उहाँलाई थाहा छैन रहेछ। ल
अह, थाहा छैन।
मैजारो भनेको सकेको, आज सक्ने
सकेपछि पार्टी खाने मासु भात
ए, त्यसलाई मैजारो भनिन्छ? त्यसरी भनिन्छ?
अनि त्यसलाई मैजारो भन्छ।
होइन, ढलाइको दिन चाहिँ मैजारो खान्छ नि त।
ए ल, त्यो चाहिँ मलाई थाहा थिएन है, पक्कै भन्नु पर्दाखेरि।
पक्कै भन्दाखेरि थाहा थिएन
पक्कै भन्नुपर्दाखेरि मलाई थाहै थिएन कि।
है।
थाहा नभएको कुरा थाहा भएन भन्न पाइयो नि त।
तपाईँको सुन्तला सबै टिपेर थुपार्नु भयो भने त्यही हो मैजारो।
अनि
ल, पोहोर उहाँलाई थाहा रहेछ, हाम्रो नानालाई।
उहाँलाई थाहा रहेछ, तपाईँलाई चाहिँ थाहा छ मैजारो?
थाहा छ, थाहा छ।
उहाँलाई पनि थाहा रहेछ। तपाईँले थाहा नपाउने पल्टिनु भयो हो कि क्या अरे?
मलाई मात्र बाबा, त्यो चाहिँ होइन
आज आइसक्रिम पाउनुहोस् न।
हो।
अलिअलि नजान्नु पाइन्छ नि।
ए मैजारोको रूपमा आइसक्रिम पो खाने अरे। ल
नजानेको कुरालाई जान्दिनँ भन्नु चाहिँ पाइयो नि त हौ।
मासु भात पर्दैन, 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 मासु भात पर्दैन, आइसक्रिम
पर्दैन।
आज मैजारो हुँदैन।
खुवाउनुहोस्।
नजानेको कुरालाई जान्दिनँ भन्नु पाइयो नि हौ।
यस्तो गर्मीमा ठिकै छ, मासु भात भन्दा पनि आइसक्रिम नै ठिक हुन्छ होइन?
आइसक्रिम
ल फेभरेट
आइसक्रिम खाएर नाइटो हुन्छ नि फेरि।
हो त। ल
आइसक्रिम खायो भने नाइटो पो हुन्छ।
अनि के हुन्छ अरे फेरि भनिदिनुहोस् त अलिक सुन्ने गरी। दिदी आइसक्रिम खायो भने के हुन्छ अरे?
आइसक्रिम खायो भने नाइटो हुन्छ हौ।
सुन्नुभयो? आइसक्रिम खायो भने के हुन्छ भन्ने सुन्नुभयो?
हस्पिटल छँदैछ नि, के टेन्सन।
त्यति दुःख किन गर्नु?
60 रुपियाँको आइसक्रिमले 60,000 खर्च हुन्छ अनि। त्यत्रो ठुलो हस्पिटल छ त्यहाँ, अनि हामीले आइसक्रिमै खान डराउने त।
60 रुपियाँको आइसक्रिमले 60,000 खर्च हुन्छ अरे। विचार चोगे,
विचार चोगे, विचार चोगे।
विचार चोगे।
पहिला खाइसकौँ न, पैसा
किन विचार चोगे? कामको बेला विचार चोगे होइन?
आज।
कामको बेला के को विचार चोगे हो? होइन, के कुरामा विचार चोगे भन्ने भएन।
गाउँकै बेला चाहिँ विचार गरेर गर्नुपर्ने हो।
60 रुपियाँको आइसक्रिमले 60,000 खर्च हुन्छ अरे। विचार चोगे, त्यही कुरो हो।
त्यही कुरामा ए त्यसो भने त ल ठिक छ। यहाँ आउनु अन्तरी दिदी,
खुवाउनु पर्छ भनेर राम्रो राम्रो भन्दा एकजना
पानी खाने रे यस्तो कोही खानुहुन्छ? अन्तरी यहाँ बस्छ,
यहाँ डिलमा बस भनेको छ क्या।
डिलमा
लु डिलमा बस्नु।
अन्तरी लड्यो भने फेरि त
अन्तरी लड्यो भने अन्तरीलै जिम्मेवारी।
सर्दु खोला सल सुक्खा सल
त्यही त, यहाँ त अलिक सानो ज्यानको मान्छे बस्नुपर्ने क्या।
पर्ने हो नि खासमा। अब अहिले यो कस्तो चिप्लो हुन्छ क्या अन्तरी भनेको मान्नै अहिले प्लिज चिप्लो भने त डर हुन्छ।
त्यही त, चिप्ल्यो भने भरे।
यस्तो चोकीहरूमा पऱ्यो भने
फेरि बोक्ला नबोक्ला हो कि कस्तो एउटा गीत थियो नि होइन?
है अब तपाईँ नै,
लेम्लेमादेखि फेरि पाखापट्टि होला नि फेरि। लेम्लेमा भनेर फेरि लड्नु होला अनि फेरि पाखा हुनु होला।
अब भ्यागु तानिरहेको छ होला।
अब गायिका तपाईँ नै हो, अब के जान्नु कस्तो थियो नि गीत। अब
पैसाको डलर लिनुलाई आ गरिरहेको
को चाहिँ हौ?
ल्याम ल्याममा
लु त्यो चाहिँ हुँदैन है, त्यस्तोको लोभमा चाहिँ पछि लागेर हिँडिँदैन।
फेरि अनुहारै नदेखाउनु भन्नुभएको छ
कसले कसले चाहिँ नदेखाउने होला मलाई?
राम सरले।
ए उ त्यो माथि कुनामा हेर्नु, त्यो दुलोमा के निस्किन्छ भनेर।
त्यो दुलोमा
त्यहाँ बस्ने हो त तपाईँ?
तर हप्तामा एक दिन मात्रै अरे फेरि
त्यो चाहिँ अब अनुहार नदेखाउनेहरूलाई चाहिँ होला, म त जहिले यतिकै फ्रिडम, केहीको डर पनि छैन।
अनुहार नदेखाउनु अरे।
ए हे आज त अनि ल
नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
होस् है नि हजुर।
हजुर
एक एक निन्द्रा सुतेर आउनु भएको।
ल ए 2-3 घन्टामा त सिद्धिन्छ क्या दाजु?
हजुर।
2-3 घन्टामा।
ओए 2-3 घन्टामा सिक्दा त राम्रै हुन्थ्यो सर।
अनि हेर्नु अहिले 5-10 मिनट भएको छैन, घुमाइसक्नु भयो। ल काम भइरहेको छ यो झाँक्री दह। गीत गाउनु त ल होस् पो भन्नुभयो त।
ए लु मसला बनाऊ ड्याङ्की ड्याङ।
ड्याङ्की ड्याङ ल बेल्चा चलाउँ अब।
कुरा ठुलो हुँदैन बाबा, साथी मेरो अलिक सानो छ हौ, अलिक सानो पऱ्यो कि म उठाउनु मात्रै सक्छु।
यहाँ
हो उहाँसँग सिक्नु पर्ने रहेछ बेल्चा चलाउन।
अन्त म यहाँ त्यो टिपन त्यो टिपन
आज त साँच्चै धेरै आउनु भएको छ त हौ, ढलाइ भनेर हो कि क्या हो?
हो नि।
सधैँको त ठ्याक्कै डबल देख्छु त दिदी।
आज त अनि हिजोको चैते दसैँ, आज माइजहरू चैते दसैँ मनाउने भन्नुहुन्थ्यो।
ए हिजो चैते दसैँ मनाउनु भयो?
हिजो चैते दसैँ अरे, तर हिजो
भरे पो।
आउनु भएकोहरू पनि अलि छिटै अरू बेलाभन्दा छिटै जानुभयो नि त।
छिटै जानुभयो। अनि आज चाहिँ यतै चैते दसैँ मनाउने भनेको थियौँ, खै तर केही सुरसारै छैन।
अनि आज चाहिँ केही दिदीबहिनीहरू थपिएर आउनुभयो, खुसी लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो नि।
आउनुभएकै राम्रो।
यसरी नै झन् दिल्ली हाम्रो अझ उहाँ माथि अलिकति यहाँभन्दा उकालो छ, अलिकति टाढो मेलोमा अझ धेरैजना समेटियो भने काम चाँडो हुन्छ।
दिल्ली मौनता क्षेत्र।
मौनता क्षेत्रमा दिदीबहिनीहरूलाई खबर चाहिँ गरि नै रहेको छु होइन। अब उहाँहरूले पनि समय मिलाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब बिस्तारै आउनु होला भन्ने आशा चाहिँ छ।
यो दिदीबहिनी समूहमा तपाईँहरू कतिजना हुनुहुन्छ, के रेकर्ड छ कि छैन?
अब कहिले धेरै नै पनि होइन्छ बाबु, कहिले कम्ती नै होइन्छ होइन। यतिजना भनेर चाहिँ सबै टोटल चाहिँ के अरे सधैँ होइँदैन, त्यही भएर टोटलै यति भनेर चाहिँ गन्ती राखिएको छैन। तर जे होस् मिटिङमा अब बैठक हुँदाखेरि कहिले धेरैजना पनि उपस्थित होइन्छ, जतिजना उपस्थित होइन्छ सबैको नामावली चाहिँ रहन्छ, फेरि नामावली चाहिँ रहन्छ।
अहो अहो हजुर
तर अब यो महिनाको बैठकमा कतिजना होइन्छ, आउँदो महिनाको बैठकमा त्योभन्दा कम्ती पनि हुन गइन्छ होइन। त्यही भनेर नामावली चाहिँ राखिन्छ। तर यति भनेर सधैँभरि एउटै लेभलमा चाहिँ पुगिएको छैन क्या, त्यस्तो चाहिँ छ।
ओहो ओहो
तर जुट्ने यसरी समेटिएर आउने क्रम चाहिँ चाहना भन्ने कुरो चाहिँ सबैको मनसाय बुझ्दाखेरि सकारात्मक नै पाइन्छ।
तर एउटा कुरा अब सधैँभरि के अरे एउटै समय नरहन सक्छ होइन, त्यही अनुसार अब समय दिनुपर्ने हुन्छ। यहाँ
हजुर
आउनुहुन्छ भन्ने आशा चाहिँ छ जहाँसम्म। फोन गरेर यस्तो छ है, कार्य सुरुवात भइसकेको छ भनेर भन्दाखेरि के अरे आउने चाहना राख्नुभएका कुराहरू पनि के अरे छन् हो त। अब बिस्तारै बिस्तारै आउनु होला भन्ने चाहिँ लागेको छ म आफूलाई चाहिँ।
तपाईँ सचिव हुनुहुन्छ।
ज्यू, हस्, thank you very much बाबु।
ल हस् हुन्छ, धन्यवाद। यसरी यता काम भइरहेको छ, बेल्चा चलाउँदै हुनुहुन्छ, मसला बनाइरहेको हामी दृश्यमा देखिरहेछौँ। थोरै हाम्रो दाजुले आराम पाउनु भएछ, रेस्ट, नभए त एक्लै मिस्त्री ज्वरो फुटाउने रहेछन् नि दिदी बहिनीहरूले।
हजुर, मार्ने भयो यत्रोजनाले त मलाई त ढुङ्गा मसला दिँदाखेरि त त्यसलाई यहाँ तह लाउनै गाह्रो।
त्यही त, पानी पिउनुको फुर्सद पनि छैन दाजुलाई आज, पसिन पसिन।
हजुर, ए हेर्नु न, पसिनाले लुगा पुरा भिजिसक्यो। अब चाहिँ 2 मिनट बिसाउने बेला भयो। म पनि
दुईजना चाहिँ मिस्त्री चाहिने थियो होइन,
चाहिने थियो अब, तर ठिकै छ अब, खासै त्यस्तो होइन।
ठिकै छ। यहाँ त के पाना बनाउनु भएको चिटिक्कको सानो।
होइन, यो यस्तो क्या सर, अब यताबाट हामी चाहिँ गोलो नै खन्नु लागेको, जस्तो छ ठाउँ त्यस्तो। त्यहाँनिर पुग्दाखेरि चाहिँ अलिकति त्यो यसरी उँभो पसेको देखियो क्या।
ओहो,
अनि उँभो पसेको देखेपछि ए यो ठाउँ जस्तो छ त्यस्तै यसलाई पनि उँभो लैजाउँ न त, अलिकति तानिदिउँ भन्दाखेरि त्यो चाहिँ त्यो अलिकति के भन्छ त्यसलाई, छड्के मुटु जस्तो भयो।
त्यस्तै छड्के मुटु है। त्यो हाम्रो दाजुको त यार भाग्यमै मुटु मात्रै बनाउनु लेखेछ कि भन्दैछु।
खै मुटु त धेरै बनाइँदैछ, तर मेरो लागि चाहिँ कता अब त्यति साह्रो बनेको पनि छैन होला।
तपाईँको लागि चाहिँ एउटै मुटु छ,
एउटा मुटु त छ छन त होइन, तर अब यत्रो साह्रो मुटु बनाउने मान्छेलाई अब मुटुको बदली केही त हुनुपर्ने हो,
त्यही त भनेको नि, केही त हुनुपर्ने सेवा सुविधाहरू, तर पनि सन्तुष्ट हुनुहुन्छ।
पर्ने। सन्तुष्टै छु हजुर। एउटा अब भनाइ हो, अब त्यस्तै केही उपलब्धि भएको भने पनि अब होइन चाहिँदैन चाहिँ भनिँदैन क्यारे।
यस हाम्रो दाजु पनि निकै मजाको हुनुहुन्छ, गफ गर्नुहुन्छ, निकै उहाँको निकै योगदान देखिन्छ यो रोज गार्डन, SNS चौतारी, यो झाँक्री दह। अनि कता पो पुग्नुभयो तपाईँ?
हजुर,
अनि यो तल के अरे मितेरी पुल पनि काम गर्नुभयो।
मितेरी पुलतिर पनि हजुर, हिजो त्यहाँ अलिअलि ढुङ्गा मर्मत गरियो हजुर। अनि अब त्यो पनि
अब मौनतातिर पनि तपाईँ नै होला जाने
उतातिर लगभग उतातिर पनि होला त्यस्तै जस्तो लाग्दैछ।
लाग्दैछ।
लाग्नु चाहिँ
ल काम सुरु गरिहाल्नुभयो, 2 मिनट रेस्ट गरेर। देखिरहनु भएको छ दर्शक महानुभावहरू, तपाईँहरूले धरानको सचेत दिदीबहिनी समूहद्वारा यो झाँक्री दह ढलाई कार्य गरिरहनु भएको छ। ओहो, होइन यो त कति धेरै बनाउनु भयो, बाफ्रे।
अनि ठाउँ नि यत्रो छ नि त, त्यत्रोलाई त अझै बनाउनु पर्छ होला।
कति बोराको? 3 बोरा
तिन बोराको यो दाजु,
दुईको? ए
तिन बोरा कहाँ आधी हुन्छ हौ?
3 बोरा।
बलाउ त ठिकै छ कि कम्ती भयो है?
त्यही त, बलियो हुनुपर्छ है दाजु, फेरि भोलि पर्सि हाम्रो नाम बदनाम हुन्छ, यो दिदी बहिनीहरूले बनाएको भनेर।
पछि पानी चुइने हुन्छ नि। हो त।
अनि फेरि मिस्त्री को थियो भन्दा त तपाईँकै
तपाईँहरूले अनुमान चाहिँ राम्रो गरिदिनुहोस्।
ठिक छ, म त्यही त हेर्दैछु।
नाम आउँछ नि।
त्यो सबै मिलाएर फेरि सिमेन्ट मात्रै
मिस्त्री त राम्रै थियो। ए भैभरको दिदीबहिनी आएर बाङ बाङ र बुङ बनाइदियो, खतम भएछ। के गरे गर्यो लौ सर, हामीलाई त थाहा छैन भन्नुभयो भने त
पैसा त खोलैमा गयो भन्यो भने खत्तम।
जिन्दगी बर्बाद भयो।
हामी दिदीबहिनीहरूलाई त्यसरी यत्रो दुःख गरिरहनु भएको छ, यत्रो सघाइराख्नु भएको छ, कहाँ यत्रो पसिना बगाएर मेहनत गरेर सघाइराख्नु भएकोमा चाहिँ त्यस्तो दोष कहाँ दिन्छन्
अनि फेरि दिदीबहिनी त झरनभरि छोडेर बसिरहेछ फेरि। अनि अलिकति खोट लाग्ने रहेछ नि। हजुर राम्रो छ होइन नि, यो त एकदम राम्रो गरेको छौँ। हाम्रो दिदीबहिनीहरू सिपालु हुनुहुन्थ्यो भनेर भन्नुहोस् है मिस्त्री दाइ।
एकदमै। हजुर हजुर, त्यो त होइन, तपाईँहरूले सुन्नु भएको छैन र त मैले तपाईँहरूको दिदी बहिनीहरूको विषय के अरे उसमा बारेमा अब कसरी कतिखेर अब कति काम हुन्छ, कतिखेर भेला हुनुहुन्छ, कसरी यस्तो त्यस्तो कुराहरू हुन्छ नि कहिले कहिले, त्यतिखेर म त
फेरि गाली त फर्स्ट त मिस्त्री दाइले नै आउँछ हेर्नु, मिस्त्री दाइले नै आउँछ।
हो, गाली त उहाँलाई नै आउँछ।
त्यो त त्यही हो।
तपाईँ मिस्त्री हेड होइन, तपाईँ हेड मिस्त्री भएपछि कस्तो
हो त,
अब यस्तो त्यो त सिधै हो।
के बनाउँछ कसो हुन्छ त्यहाँ हेर्नु पर्दैन भन्नुहुन्छ नि फेरि।
अब त्यहाँ के अरे हेल्परले जति नै बिगारोस् जेसुकै होस् होइन, त्यति अब उहाँहरूको चाहिँ हेल्परको चाहिँ कस्तो हुन्छ भने अब दिन बितेपछि हाजिरा पाक्छ, सकियो होइन, त्यसमा दोष आएन, निर्धक्क।
तर नबिग्रोस्, त्यस्तो हाजिरा पकाउने काम होइन।
निर्धक्क।
तर मिस्त्रीको चाहिँ पछिसम्म, भोलि पर्सिसम्म, भोलिको दिन पर्सिको दिनसम्म पनि अब्जस हुन्छ क्या, अनि त्यसै दुई पैसा बढी खान्छ
ओहो, ल ल, विचार चोगे है, विचार चोगे,
हामी चाहिँ यो
विचार चोगे,
अब हामी चाहिँ दिन कटाउने माना पचाउने खालको परेन
विचार चोगे। ल,
होइन।
है।
त्यसो नभन्नु होला, तपाईँहरू हुनुहुन्छ र पो तपाईँहरूको एउटा हौसलाले तपाईँहरूको
त्यो हुँदाखेरि हामी चाहिँ मिहिनेत गरेर गर्ने है, एकदम राम्रो होस् है।
राम्रो होस्, जस्तै रोज गार्डन जस्तो।
मेहनतले पो यत्रो बढेछ त।
रोजगार अहिले कस्तो फुलेको छ, यहाँ पनि त्यस्तै भ्याएको त फुलोस्।
हो, पहा फुलोस्, खतरा खतरा।
डलर खतरा खतरा महिनाको 5 पाथीसम्म भेला होस्।
ओहो, 5 पाथी।
अनि 5 पाथी, अनि एक पाथीमा कम जान्छ तपाईँको 16-17 हजार जान्छ एक पाथीमा डलर।
अनि बाफरे, साह्रै रमाइलो यसरी काम गरिरहनु भएको छ, रमाइलो गर्दै उहाँहरू यो ठाउँको विकास गर्दै हुनुहुन्छ। यहाँ मसला बनाउँदै हुनुहुन्छ।
अलिकति यो भोरी बनाइदिनु ल। ल ल, यसैले भरिदिनु
धन्यवाद।
हामी हिँड्दै हिँड्दै 84 बा हुन्थ्यो, अनि 88 बा भइसक्यो, अनि 87 88 बा भइसक्यो।
88 बा। ओहो,
87 बा होला, 87 88 बा होला।
बहिनी,
र खासमा चाहिँ हामी यो ट्याङ्की बनाउँदाखेरि 84 बा भएको थियो है।
यो दाजु यत्रो धेरै मसला बनाएको त आज फर्स्ट टाइम देख्दैछु हो म।
अनि अहिले 2 वर्ष 3 वर्ष 88 बा हुन लागिसक्यो।
बाफरे बाफ, हेर्नु नि यत्रो थुपार्नु भएको छ। दिदी बहिनीको मेहनत, परिश्रम, जाँगर, जोस जाँगर।
अलिकति यता चाहिँ
आज गीत नगाउने तपाईँ?
भरे भरे गाउँ
आज अलिक तपाईँको जोस छैन जस्तो छ है।
ठिकै छ,
उयो ढिलो नहाल्नु।
ठिकै छ। यो शरीरको अङ्ग अङ्गमा अलिकति मार परेको छ
मार परिरहेछ। ओहो,
शरीरको, यो शरीरभरि के फोटो देखेको।
म त के गर्नु, अलिकति उमेर छिटेको छैन, उमेर पुगेको छैन।
ए बोजू,
दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
एकछिन त्यतिकै छोडिदिनु ल
सन्चै छु भन्दा।
खै यो
नमस्कार भनिदिनु न हौ।
एकछिन के, अनि पानीलाई मजाले भिज्छ नि।
नमस्कार स्याहारो।
ओहो, 87 वर्षे, 87 वर्ष, आज
उहाँको 87बाट सबै उहाँले एकदम खुसी बनाउने, धेरै स्वर रमाइलो 16 वर्षे बा।
16 वर्षे बा।
गीत पनि गाइदिनु दाजु।
एउटा गीत गाइदिनु।
16 वर्षे उमेरैमा मै पनि झिके हुँदा हो बुढो भएर, आहा अहिले पो बुढो भएर।
ल नाचिदिनु। अह,
अब मैले के गर्नु, ढुङ्गा बोक्ने, पानी बोक्ने ल।
खतराको भित्री आत्माबाट के आउँछ?
म त जीवन
भित्र तपाईँलाई के आउँछ, खुट्टा गल्दैन भने नाच्नु।
नाच्ने खुट्टाको यो पहाड सबै घुमेर आउँछ।
एकछिन छोडिदिनु नानी ल,
अब त कालो
अब
भित्रभित्र मात्रै।
भिज्नु पर्यो।
मोबाइल हराएर होइन, हराएको थियो, फोन गरेर त राखिदियो।
अब हराइ नि गयो। लु त्यो भिजुन्जेल फेरि एउटा गीत जाऊ नि त मिस्त्री दाइ।
ए लु एउटा गीत गाउँछ अरे, ल गीत अरे एउटा, उहाँहरूको फरमाइस, मेरो होइन।
होइन,
हामी चप्छौँ।
खै तपाईँले गीत गाउनु छोड्यो।
अनि ऊ हेर न,
यहाँ नाच्न तयार भइसक्यो
ल हेर त अब,
परेको हामी बिहोर्ने।
उहाँलाई सुहाउने
गीत चाहिँ खै त बिचरा नाचेको नाचै हुनुभयो।
तर एकछिन बिसाएको हो है म चाहिँ। अब तपाईँहरू पनि एकछिन बिसाउनु, मसला चाहिँ भिज्दैछ कि,
बिसाएको होइन, त्यो भिजोस् भन्ने साग होइन।
भिज्दैछ भिज्दैछ।
त्यसो हुनाले चाहिँ एकछिन बिसाएको है।
बिसाएको पनि होइन।
फेरि सबैजना काम त होइन, यहाँ गीत गाएर पो अल्मलिँदो
एउटा गीत जाओस् अरे क्या टेक्दै।
होइन होइन, गीत गाएर
रहेछ,
होइन
अल्मलिएको होइन,
नबोलिदिनु होला है।
यो मसला भिज्दैछ।
गीत गाएर अल्मलिएको चाहिँ होइन।
ल
यो चाहिँ गलत हो।
उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो बन्जान है लागेछ, हेर यो बन्जान है लागेछ।
ओहो, नौ
निशाने खोला अँधेरी दोभान,
है
निशाने खोला अँधेरी दोभान, हाँसखेल गर्दैमा गइसक्यो जोबान, हाँसखेल गर्दैमा गइसक्यो जोबान। विजयपुरको रातो माटो, विजयपुरको माटो,
नक्कले रहेछ म भन्दा।
के कस्तो छ अरे भनिदिनु त यहाँ,
साइली माइली जाने हो
हजुर
के छ कस्तो छ अरे? यता मलाई सुन्ने गरी मात्रै भन्नु न।
नक्कले रहेछ,
साइली माइली जाने हो,
निकै निकै म भन्दा पनि नक्कले रहेछ भने है।
साइली राम्री नाकैको फुलीले, साइली राम्री नाकैको फुलीले, मैले राम्री चौबन्दी चोलीले,
आमामामामा,
मैले राम्री चौबन्दी चोलीले, साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो,
ओहो,
साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइली मन पर्यो माइलीलाई पिर पर्यो, साइली मन पर्यो माइलीलाई पिर पर्यो। घुम्न जाउँ है त्यो ढुङ्गे बगर, घुम्न जाउँ है त्यो ढुङ्गे बगर, उल्टो परेछ धोक मन छैन, उल्टो परेछ धोक मन छैन, उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, हेर यो भन्जान लागेछ,
अह,
भन्जान लागेछ। ल सकियो गीत पनि।
ताली ताली, ओहो, ल
सबैभन्दा कडा रहेछ नि उहाँ।
म भन्दा नक्कले रहेछ, म नक्कले भन्दा त म भन्दा पनि ज्यादै नक्कले रहेछ हौ।
नक्कले चाहिँ।
पहिलेको जमानामा जुवारी जित्रो ल्याउन चलन थियो अनि।
राम्रो गाउनु हुँदो रहेछ।
तर बुढाले नि अरे पौरखी ल्याउँ भन्दै छाम्दै जाँदा त हातै नझर्ने।
यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।